संसदको एउटा मर्यादा हुन्छ, त्यो पदीय मर्यादा राख्न सक्नु भएन, त्यसको हामीले सशक्त विरोध गर्नुपर्छ भनेर हामीले बुझेका छौँ।
तपाईँले माइक पीएमको माइक तान्नुभयो नि, त्यो संसदीय मर्यादा नै हो।
माइक हामीले जे पाए त्यसले टाउको फुटाउने हामीले षड्यन्त्र थियो, फुटाइदिन्थ्यौँ हामीले पायो भने।
ए, त्यो चाहिँ संसदीय मर्यादा हो।
त्यो चाहिँ संसदीय मर्यादा हो।
त्यो संसदीय मर्यादा हामीले पहिला पहिला गल्ती कसले गरेको? चोर बाटोबाट त्यो विरोध ल्याउन मिल्छ?
अनि तपाईँ माइकले हान्ने योजनामै माइक तान्नु भएको थियो,
माइकले हान्ने होइन
कसलाई हान्ने?
कसलाई हान्ने योजना
त सभामुखलाई हान्थ्यो,
अर्थमन्त्रीलाई कि?
ए त्यसरी संसद चल्छ त?
अर्थमन्त्रीलाई हान्थ्यो। त्यसरी यसरी चल्छ त? एउटा प्रतिपक्ष दलले विरोध गरिरहेको अवस्थामा चाहिँ त्यसरी सदन चल्न सकिन्छ?
सर्वोच्च अदालतमा मुद्दा छ यसै विषयमा, तपाईँहरूले सर्वोच्च पनि जाने, यता राजनीतिक लडाइँ पनि लड्ने, दुईटा भएन।
है, सर्वोच्चको लडाइँ छ, संसदको पनि एउटा नियम छ, त्यो पदीय मर्यादा राख्नु भएन। हामीले
त्यो हिजो पनि भएको होइन र?
पार्टीले दलीय मर्यादाको अनुसार दलीय मर्यादा चाहिँ राख्न सक्नु भएन। दलीय व्यवस्थामा चाहिँ दलले कारवाही गर्न पाउँछ। दलले कारवाही गर्ने अवस्थामा चाहिँ उहाँले जब संसदलाई जानकारी गराउनु भयो, हाम्रा यी अनुशासनविहीन काम गरेको छ, यसकारण हामीले यसबाट पार्टीले निष्कासन गरेको कुरालाई उहाँले ध्यान दिएर सचिवालयमा जब दर्ता भयो त्यसअनुसार उहाँले सूचना टाँस्नु पर्थ्यो।
भनेपछि
माइक तानेर हान्न खोज्ने होइन,
तपाईँलाई चाहिँ के केपी ओलीले बोलाउनु भएको छ नि, तपाईँलाई के भन्नुभयो तपाईँले त्यसपछि?
माइक हानेर तल आउने विचार भयो नि त हजुर?
अब उहाँले त्यो नियम कानुन उल्लङ्घन गर्नेलाई हामीले के व्यवहार गर्ने?
होइन, नियमबाटै होला नि त्यो पनि।
नियम कानुन उल्लङ्घन गर्नेलाई के गर्ने?
होइन, माइक तानेर
कसले काम गर्न सकेन? हामीले विरोध गर्दा गर्दै नारा लगाउँदा लगाउँदै किन त्यस्तो व्यवहार भयो? त्यो कुरा किन सुनवाई भएन? कुरा छ नि त।
हान्नु चाहिँ मर्यादाभित्र पर्छ कि पर्दैन?
हामीले हान्नु हातमा हामीले प्रयास गऱ्यौँ, हाने त छैन नि त, हानेका छौँ छैन नि।
मौका मिलेको भए।
यो भूमिका चाहिँ आफ्नो मर्यादाभन्दा बाहिर उठ्नु भएको छ। संसदीय मर्यादा भनेको के हो भनेपछि एउटा संसद सदनभित्र उठ्यो भने त्यसलाई अवरोधको संज्ञा दिइन्छ, अवरोध मानिन्छ। तर संसदभित्रको प्रमुख प्रतिपक्षले यो समग्र संसदहरू, अब सदनभित्रकै कुरा गर्दाखेरि सबभन्दा धेरै संसद हामी नै छौँ। तर आज संसदमा त्यत्रो आवाज उठाइराख्दाखेरि पनि देशको महत्त्वपूर्ण विषयहरूमा पनि कम्तीमा कार्यव्यवस्था परामर्श समितिको पनि छलफल नगरिकन, बैठक नगरिकन, परामर्श नगरिकन, प्रमुख प्रतिपक्षलाई साथ नलिकन संसद यो तरिकाले गर्यो भनेपछि तिनीहरूको शैली के हो भनेपछि 10 वर्ष जनयुद्धको गुरिल्ला पाडाबाट देशलाई अनेक बन्दी बनाउने रणनीतिको साथ चाहिँ सभामुखले जुन कार्य गर्नुभएको छ, यो संसदीय मर्यादाको धज्जी उडाउनु भएको छ।
तपाईँ माथि गएको भए के गर्नुहुन्थ्यो खासमा?
त्यसको विरुद्धमा म गएर जुन मेरो उद्देश्य थियो, मैले भनेको त्यो अर्थमन्त्रीले जुन बजेट पास वाचन गरिराख्नु भएको थियो, त्यो रोक्ने चाहिँ मेरो उद्देश्य थियो।
सभामुखतिर जाँदै हुनुहुन्थ्यो त हजुर?
सभामुख के गर्ने, सबैतिरबाट छेकेपछि त जाने बाटो कहाँ हो त? हामी जाने बाटो त खोज्नु पर्यो नि त,
भनेको तपाईँको आज रोस्टममा जाने प्रयास चाहिँ अर्थमन्त्रीलाई रोक्नलाई हो।
रोक्नलाई हो।
सभामुखलाई यता के?
कम्तीमा प्रमुख प्रतिपक्ष दललाई साथमा लिएर त्यस्तो महत्त्वपूर्ण विषय त लग्नुपर्छ नि त।
होइन, हजुरको सभामुखतिर पनि जाने।
अब यहाँ सुन्नुहोस्, तपाईँको अर्थमन्त्रीले चोर बाटोबाट, जङ्गली पाडाबाट त्यसरी लुकेर जाने होइन नि। के जनयुद्ध हो यो? सदनभित्र जनयुद्ध हो? लोकतन्त्र भनेको के हो? गणतन्त्र के भनेको के हो? व्यवस्थापिका भनेको के हो? त्यो कुरा उहाँहरूले त्यो चाहिँ मर्यादाको धज्जी उडाएका छन्। यो गुरिल्ला पाडाबाट यो सरकार अगाडि बढ्न सक्दैन। धन्यवाद।
तपाईँ त हिजो पनि जानु खोज्नु भएको थियो, आज नि त्यो हिसाब।
योजना, मेरो योजना मात्रै होइन नि, देशका योजना फेल भएको छ, देशलाई अनिर्णयक बन्दी बनाउन खोजेका छन्, यो कुरा हो। हस्, thank you.
हुन्छ, त्यसो गरौँ न।